दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छ। सांसद खतिवड़ाको प्रश्न, जेनजी आन्दोलनमा गोली चलाउने कहिले जेल देख्न पाइन्छ, कहिले जान्छन् त जेल? पत्रकारलाई संसदीय रिपोर्टमा निषेध नगर्न वर्षमान पुनको आग्रह। भूमिहीनको पत्र बुझ्दै रास्वपाले भन्यो, अधिकारबाट वञ्चित हुन दिँदैनौ। ओलीले फेरि बढाए राजनीति सक्रियता, गुन्डुमा के पाक्दैछ त? निजगढमा शंकात्मक मृत्यु भएकी युवतीको शव पोस्टमार्टमका लागि काठमाडौँ पठाइयो। सशस्त्रले छोडेको प्रहरीले समात्यो, प्रहरीले छोडेको सशस्त्रले समात्यो। भैरवाहामा सेजमा फर्किँदैछन् उद्योगीहरू, आकर्षण बढ्दै एकै पटकमा 6 उद्योग निर्माण। काङ्ग्रेस केन्द्रीय समिति विस्तारमा डाक्टर कोइरालाको कडा आपत्ति, पार्टी एकतामा गम्भीर ठोस पुग्यो। पुँजी बजारमा 15-16 अरबको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउनेहरूको पर्दाफाश गर्ने सरकारको नीति। मन्त्रीले सवारी चलाएको नियुक्ति दिएका व्यक्ति अपहरणमा परेको आरोप। यी र यस्तै महत्त्वपूर्ण समाचार। नेपालमा नर्सहरूको अभाव स्वास्थ्य क्षेत्रकै गम्भीर चुनौती बन्दैछ। सांसदबाट प्रधानमन्त्री शाह बाहिरिएपछि भयो निकै आलोचना। बालेन तपाई अब लफङ्गा शैलीमा हिँडेर हुँदैन, गम्भीरता बन्नको लागि जेनजी अभियन्ताहरूको आग्रह। इरानले आफ्ना विमानहरू पाकिस्तान र अफगानिस्तानमा एयरपोर्टहरूमा लुकाएको खुलासा। प्रधानमन्त्रीले मर्यादा पालना नगर्ने हो भने संसदको गरिमामै रहँदैन प्रचण्ड। प्रधानमन्त्रीले सदनमा राष्ट्रपतिप्रति गरेको व्यवहारले देशभरको शिर झुक्यो भन्दै बताइरहेका छन् कोहीहरू। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग हेरिरहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, प्रचण्डले के भने त? संसदमा राष्ट्रपति बादलको टिप्पणी अराजक, जमानतमा अप्ठ्यारो गठजोड जस्तो देखिएको छ भने अब प्रधानमन्त्रीले मर्यादा पालना नगर्ने हो भने अब ठिक नहुने प्रचण्डको भनाइ पनि रहेको छ। आज निकै रसाकसी देखिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाहलाई मर्यादा पालनामा ध्यान दिन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले मर्यादा पालनालाई ध्यान नदिने हो भने संसदको गरिमामा रहन नसक्ने उक्त उनको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्ने क्रममा उनले संसदको मर्यादामा गरिमा र भूमिकालाई दृढता गरेर मात्रै अघि बढ्न सक्ने उनको भनाइरहेको छ। हाम्रो भू राजनीतिक अव्यवस्थित ठूलो विवेक र संयमको माग गर्दछ। संसदको मर्यादा, गरिमा र भूमिकालाई दृढता गरेर मात्रै अघि जानु पर्दछ। प्रचण्डले भने हिजोकोले जे गतिविधि देखायो, अघि नै प्रमुख प्रतिपक्षी दलको नेताले जे कुरा राख्नुभयो म त्यसलाई समर्थन गर्दै प्रधानमन्त्रीजीले केही निश्चित मर्यादा पालना नगर्ने हो भने संसदको गरिमामै रहन सक्दैन भन्ने कुरा भन्दछु। उक्त विषयमा ध्यान दिन आग्रह गर्दै प्रधानमन्त्रीको कार्यशैलीमा सबै नेपालको भविष्य जोडिएको टिप्पणी समेत गरेका छन्। यसमा हामी सबैको ध्यान जाहोस्, प्रधानमन्त्रीको कार्यशैली हामी सबैको भविष्यमा जोडिएको छ, प्रचण्डले यस्तो बताएका छन्। प्रचण्डले बताएको कुरोमा बालेन्द्र शाहले कतिसम्म गर्लान् त, अब गर्छन् कि गर्दैनन् त्यसको कारण पनि बताउनेछ, देखिनेछ। प्रधानमन्त्रीले सदनमा राष्ट्रपतिले गरेको व्यवहारमा शिर झुक्यो भन्दै बताइरहेका छन्। आखिर कसले बतायो त? अधिवेशन सुरु भएसके सरकारले करिब 150 कानुन संशोधन र नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ। नेपाली काङ्ग्रेसले सरकारको संवादहीन शैली र अध्यादेश मार्फत शासन चलाउने प्रवृत्तिलाई अस्वाभाविक र असंसदीय भनी विरोध गरिरहेको छ। प्रधानमन्त्रीको स्वास्थ्य प्रतिकूल अवस्था भएमा संसदलाई जानकारी गराउन काङ्ग्रेसले आग्रह गरेको छ र प्रधानमन्त्रीको मर्यादाहीन व्यवहारले जनताको मन कुडिएको समेत बताएका छन्। अब त्यो कति हुन सक्ला त? नीति तथा कार्यक्रमप्रति लगानीकर्ता भएनन्, विश्वस्त नेप्से घट्यो। हो दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ अहिले नेप्से घटिरहेको छ। अघिल्लो 3 कारोबारमा लगातार बढेको सेयर बजार मंगलबार घटेको छ। मंगलबारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा आज 39.44 अङ्क 1.41% घटेको छ। कमीपछि नेप्से 27.44 अङ्कले अघि बढेको छ। अघिल्लो दिन नेप्से परिसूचक 38.11 अङ्कले र 1.29ले बढेको थियो, तर त्यो सबै फेरि दोहोरिएको छ। खासै लगानीकर्ता नहुँदा नेप्से घटेको भन्ने कुरामा प्रश्न देख्न सकिन्छ। संसदमा रास्वपाले के भन्यो त? संसदमा रास्वपाले बादलको टिप्पणी गर्यो। अराजक जमानतहरूको अस्थायी गठजोड देखिएको छ।
नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले रासपा भ्रम र विरोधात्मकको प्रदर्शन गरिरहेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै बादलले यस्तो बताएका हुन्। रासपा कुनै सुसंगत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमानतहरूको अस्थायी जडगोड हो। बादलले भने, यो दार्शनिक रूपमा सार समग्रवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलको जगमा अडिएको छ। रासपा चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो र हेरको उनले बताएका छन्। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ। उनले अगाडि भने, यो भ्रम र विरोधात्मकको प्रदर्शन हो भने ग्ल्यामरस स्टान्टको पनि आक्रमण देखिएको छ। किनभने यी र यस्तै कारणले गर्दा सबै गर्लामगुलुम हुन्छ भन्नेमा पनि कुनै ऊ छैन। उनले खालि एमालेलाई नराम्रो देखाइरहेका छन्। एमाले एकदमै नराम्रो हो, एमाले यस्तो गर्यो उस्तो गर्यो भनेर कहिले एमाले कहिले रासपा आपसमा जुधे जस्तो देखिन्छ। तर पनि एमालेका संसदीय दलका नेता थापाले एकदमै काम गर्न नसकेको समेत बताएका छन्। किनभने यस्तो गर्नु हुँदैन भन्थ्यो, तर त्यसमा गइरहँदा अहिले असन्तुष्ट देखिएको छ। यसैगरी 58 जना सङ्घीय सांसदले मात्रै बुझाए सम्पत्ति विवरण। 58 जना सांसदले आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। उनीहरूले संघीय संसद सचिवालयको सांसद सुविधा शाखामा बुझाएका हुन्। भ्रष्टाचार निवारण ऐन 2059 को 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क उपदफा 1 मा सार्वजनिक पद धारणा गरेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। दुवै ऐनमा सार्वजनिक पद धारणा गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत र निष्कासन सहितको आवधिक सम्पत्ति विवरण तोकिएको निकाय वा आधिकारिक सक्षम पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले यसअघि नै सूचना निकालेर सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको छ। जस अनुसार प्रतिनिधि सभाका सदस्यहरूले आगामी जेठ 10 गतेभित्र आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। संघीय संसद अन्तर्गत 275 सदस्यीय प्रतिनिधि सभा र 59 सदस्यहरू राष्ट्रिय सभामा छन्। उनी सबैको सम्पत्ति विवरण आउनु पर्नेछ। सबै पुराना उस्तै ठानेर प्रचण्डलाई घिसार्न खोजिन्छ। नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री प्रचण्डले पुराना र नयाँ पुराना पार्टी सबै उस्तै हुन् भन्ने भाष्य सही नभएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सम्बोधन गर्दै उनले पुराना र पुराना पार्टीको नाम गलत भाष्य भएको समेत बताएका छन्। पुराना नेता र पुराना पार्टीका नाममा बनेको नयाँ गलत भाष्य छ, जस्तै उस्तै हुन् र त्यसमा प्रचण्डलाई पनि घिसार्न खोजिन्छ। त्यही त हो सत्य, होइन भने के हो त? राष्ट्रिय स्वतन्त्र पार्टीका हकमा त्यो झन हुँदै होइन। अघिल्लो संसदमा मैले प्रधानमन्त्रीका रूपमा पनि र प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा पनि रासपासँग दह्रो सहकार्य गरेर दह्रो कार्य गरेको छु। प्रचण्डले त्यस बेला सुशासन र सेवा प्रवाह सरलीकरणमा मेरिटोक्रेसी, ललिता निवास जग्गा फिर्ता, भुटानी शरणार्थी करोडौंको अनुसन्धान र ठूला माफिया विरुद्धहरूको कारबाही गरेको उल्लेख गरेका छन्। प्रचण्डले पुराना र नयाँको भाष्य दार्शनिक, राजनीतिक र समाजशास्त्रीय दृष्टिले गलत भएको बताएका छन्। सवाल पुराना र नयाँको होइन, सवाल सही र गलतको हो। पुरानो र नयाँ भाष्य परिवार, समाज र राजनीतिमा विभाजनको आधार मात्र खडा गर्दछ। उनले भने, सही र गलतको बहसले गति रूपान्तरण सहितको नयाँ एकताको आधार खडा गर्दछ। अर्घाखाँचीमा दुर्घटनामा 2 को मृत्यु, 25 जना घाइते भएका छन्। अर्घाखाँचीमा बस दुर्घटना हुँदा घाइते भएका दुई मध्ये 2 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। जिल्लाको पाणिनी गाउँपालिका 8 दुर्गा फाँट कुडुलेमा झ 1 ख 504 नम्बरको बस दुर्घटना भएको पाणिनी गाउँपालिका पूर्व गाउँपालिका अध्यक्ष एनच्युत गौतमले जानकारी दिएका छन्। मृतक 2 जनाको शनाखत हुन बाँकी रहेको गौतमले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको टोली पुगिसकेको छ भने घाइतेहरूलाई उद्धार गरी जिल्ला अस्पताल अर्घाखाँची र मिसन अस्पताल पाल्पा पठाइएको जनाइएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
नेतृत्व छाड्न तयार भएका त होइनन् भन्ने प्रश्न समेत उब्जिन थालेको छ। त्यस्तै आइतबार नै अध्यक्ष ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि करिब 2 घण्टा भेटवार्ता गरेको जानकारी आएको छ। नेतृत्व परिवर्तनप्रति ओलीको धारणा के छ? ओलीको पराजय र स्वास्थ्यको कारण अहिले पार्टीका विभिन्न तहमा नेतृत्वबाट ओलीले मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठिरहेका छन्। तर ओलीले अहिलेसम्म नेतृत्व छाड्ने कुनै ठोस संकेत गरेका छैनन्। यद्यपि आइतबार युवा नेता मियासँगको भेटमा खिचिएको तस्बिरले भने आफ्नो स्थानमा अब युवा पनि बस्न सक्ने भनेर प्रतिकारात्मक सन्देश दिएको छ। उक्त तस्बिरले शासन ओलीकै चाहना अनुसार भएको अब्दुलको बयान छ। यो कारण भने ओली अब अध्यक्ष पद छाड्न लागेका त होइनन् भन्ने आशंका पनि बन्न थालेको छ। वाम एकताको तयारी पनि तीव्र। निर्वाचनमा कम्युनिस्ट दलहरू एकाएक पराजय हुँदा पछिल्लो समय वाम एकताको चर्चा चुलिएका छन्। ओली अस्पतालमै रहँदा ओलीले भेटेको विषयले पनि वाम एकताको तयारीको रूपमा चर्चा भइरहेको थियो। त्यस यता पनि बारम्बार दुई नेताहरू बीचको टेलिफोन संवाद भइरहनु, नेकपाका प्रभावशाली नेता नानकाजी श्रेष्ठ र ओली बीचको भेटले पनि वाम एकता तयारी बारे गरिएको आशंकालाई बल पुर्याएको छ। यो अर्थमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच नेतृत्व तहमा वाम एकताको प्रयास भइरहेको प्रष्ट छ। तर मुख्यतः एमालेका दोस्रो तहका नेताहरू नै तत्काल पार्टी एकता गर्ने पक्षमा देखिँदैनन्। निर्वाचन लगतै वाम एकताको चर्चा हुँदा पार्टी उपाध्यक्ष विष्णु पौडेल नै उक्त चर्चालाई असान्दर्भिक भनेर टिप्पणी गरेका थिए। त्यस्तै एमालेको कार्यकर्ता तहमा पनि पार्टी पराजय बीचमै वाम एकताको चर्चा गर्नु हतारो भएको समेत कार्यकर्ताहरूले बताउँदै आएका छन्। भूमिहीनको पत्र बुझ्दै रासपाले भन्यो, अधिकारबाट वञ्चित हुन दिँदैनौँ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय पुगेर भूमि र आवास अधिकार सुनिश्चितताको लागि अनुरोध पत्र बुझाएको छ। पार्टी नेता तथा संसदीय दलका उपनेता गणेश पराजुली मार्फत रासपालाई अनुरोध बुझाइएको हो। मञ्चमा अध्यक्ष ल्याम बहादुर दर्जीले 12 बुँदे माग पढेर सुनाउँदै अनुरोध पत्र हस्ताक्षर गरेका हुन्। साथै पराजुलीसँग 20 जिल्लाबाट प्रतिनिधित्वमूलक रूपमा सहभागी भएका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका प्रतिनिधिहरूले सरकारबाट भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास बस्ती विस्थापन नगरी व्यवस्थापन गर्न र त्यसको लागि सरकारसँग सहजीकरणको लागि छलफल एवं संवाद गर्न अनुरोध समेत गरेका छन्। भेटमा मञ्चमा अध्यक्ष श्यामलाल बहादुर दर्जीले रासपा नेतृत्व सरकार बन्ने बित्तिकै काठमाडौँ उपत्यका लगायतका ठाउँमा बसोबास गर्ने भूमिहीन सुकुम्बासीहरूलाई जबरजस्ती उठीबास लगाएको त्रास सिर्जना गरेको समेत बताएका छन्। चुनाव अघि रासपाले गरेको बाचा स्मरण गराउँदै उनले यो क्रमलाई रोक्न आफ्नो चुनावी बाचा अनुसार जान समेत अनुरोध गरेका छन्। सुर्खेत वीरेन्द्रनगरबाट सहभागी भएकी कलावती सुनवारले पराजुलीसँग थपिन्, नयाँ पार्टी र सरकारसँग हाम्रो धेरै आश थियो, तर हामीलाई उठीबास लगाउन विभिन्न चरणमा आइरहेको सूचनाले हामी साह्रै पेलिएका छौँ। हामीलाई उठीबास लगाइदिए हाम्रो त जान्छ जान्छ, सरकारको के जान्छ, हामी पनि यो देशका नागरिक हौँ, हामीले पनि बाँच्नु पाउने अधिकार छ बताएका छन्। यसरी रासपा कार्यालयमा 20 जिल्लाबाट सहभागी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको प्रतिनिधिहरूले जिल्लागत समस्याहरू पनि सुनाएका छन्। रासपाका नेता गणेश पराजुलीले भने भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्ने रासपा प्रतिबद्धता रहेको छ। सरकारले व्यवस्थित व्यवस्थापन गर्ने गरी सरकारले प्रक्रिया पनि अगाडि बढाएको छ। हामी प्रतिबद्धता अनुसार काम गर्छौँ, कोही कसैलाई भूमिहीन अधिकारबाट वञ्चित गर्ने छैनौँ। सरकारले पनि त्यही स्पिडमा काम गरिरहेको छ। राष्ट्रिय सभा अधिकार मञ्च नेपालको अगुवाईमा सोमबार पनि माइती घर आन्दोलन भूमिहीन सुकुम्बासीले आन्दोलन गरेका थिए। के गर्दैछ सम्पत्ति छानबिन आयोग? नारायणहिटी दरबार सङ्ग्रहालय छेउको केशर महलमा कार्यालय स्थापना गरेको सम्पत्ति जाँचबुझ आयोगले जाँचबुझको दायरामा पर्ने कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलनको काम सुरु गर्दैछ। आयोगले आफ्नो वेबसाइट निर्माण गरेर त्यसमा नै छानबिन दायरामा परेकाहरूको नाम, सम्पत्ति विवरण सङ्कलन गर्ने तयारी गरिरहेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश एवं आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीले भने छानबिनका दायरामा परेकाहरूको आयोगको वेबसाइटमा नै सम्पत्ति विवरण आउनु बुझाउनु पर्ने व्यवस्था गरिएको बताएका छन्। बहालवाला राष्ट्रपति र पूर्व राष्ट्रपति, न्यायाधीशहरू र सैनिक अधिकारीहरूको बाहेक आयोगले सचिव र सचिव तहसम्मका अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कार्यदिशा पाएको छ। आयोगले सुरु 2083 सालदेखि अगाडि 2063 सालसम्मका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति अनुसन्धान गर्दैछ। कुनै समय शिक्षा मन्त्रालय र केशर पुस्तकालयमा रहेको केशर महलबाट शिक्षा मन्त्रालय सारिएको छ। त्यो ठाउँमा केशर पुस्तकालय र सार्वजनिक खरिद अनुगमन कार्यालय थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले केही भाग हटाएर खाली भएको ठाउँमा आयोगले आफ्नो कार्यालय खडा गरेको छ। अहिले जाँचबुझ आयोगका 5 जना सदस्यहरू नियमित रूपमा कार्यालय आउँछन् भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उनीहरूका लागि एक शाखा अधिकृत र एक नासु र एक सहायकर्ताका कर्मचारी खटाएको छ। आयोगको प्रशासनिक नेतृत्व गर्ने न्याय सेवाका सहसचिव तोकिएको छैनन्। कार्यदिशामा नै आयोगले करिब 40 जना कर्मचारी पाउने व्यवस्था गरिएको छ। आयोगको श्रृङ्खलाबद्ध रूपमा सम्पत्ति विवरणमाथि छानबिन गरी कैफियत देखिएमा थप अनुसन्धान गर्नुपर्ने भनी नेपाल सरकार विवरण पठाउन सक्दछ। आयोगका अध्यक्ष भण्डारीले भने यसरी पठाइएको विवरण अत्यन्त गोप्य हुन्छ। अख्तियारमा पुगेर अनुसन्धान पर्दा मुद्दा चल्ने अवस्था भयो भने मात्रै उनीहरूको विवरण सार्वजनिक गर्नुपर्ने बताइएको छ। परम्परागत रूपमा फर्म भर्ने र विवरण गरिएका सङ्कलनहरू कसले कति सम्पत्ति आर्जन गरेको छ सबैको पर्दाफास हुनेछ। नेपालमा नर्सहरूको अभाव स्वास्थ्य क्षेत्रकै गम्भीर चुनौती बन्दै। नेपालमा पछिल्लो समय नर्सहरूको अभाव स्वास्थ्य क्षेत्रमै गम्भीर चुनौती बन्दै गएको छ। निजी तथा सरकारी अस्पतालहरूमा दक्ष नर्स पाउन कठिन हुन थालेको छ भने ठूलो सङ्ख्यामा नेपाली नर्सहरू विदेश पलायन भइरहेका छन्। कम तलब, कामको उच्च दबाब, सीमित सेवा सुविधा र भविष्यप्रतिको असुरक्षाका कारण धेरै नर्स विदेशतर्फ आकर्षित भएका छन्। यद्यपि देशभर नर्सिङ अध्ययन गर्ने विद्यालयहरूको सङ्ख्या भने बढ्दो अवस्थामा छ। अन्तर्राष्ट्रिय नर्स दिवसको अवसरमा नेपाल न्युज बैंकसँग कुरा गर्दै काठमाडौँ क्यान्सर सिटीका नर्स इन्चार्ज रिस्ता खत्रीले नर्सिङ पेसा केवल जागिर नभई सेवा भावनासँग जोडिएको पेसा भएको बताउँछिन्। उनले बिरामीको पीडालाई आफ्नो पीडा ठानेर काम गर्न सक्ने भावना नभएसम्म सफल नर्स बन्न नसकिने समेत बताएकी छन्। उनले पछिल्लो समय नेपालमा नर्सिङ अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या बढिरहेको उल्लेख गर्दै देशभित्र मात्र नभई विदेशमा पनि नेपाली नर्सहरूको माग उच्च भइरहेको बताएकी छन्। खत्रीका अनुसार।